दर्शकवृन्द नमस्कार, म अरुण बराल। आज म यहाँहरूसँग अलिकति राजनीतिक विषयमा कुरा गर्न गइरहेको छु। मैले आज nepallead.com मा यो पछिल्लो देवानगञ्जबाट उत्पन्न जुन खालको तनाव थियो, त्यो तनावको यो साता नेपालको राजनीतिमा जे जस्ता घटनाक्रमहरू भए त्यसको विश्लेषण गर्ने प्रयास गरेको छु। नेपाल लिडमा मैले एउटा आर्टिकल लेखेको छु र त्यसमा चाहिँ मैले यो अहिलेको बालेन सरकारले यो घटनाबाट के पायो र के गुमायो भन्ने विषयमा त्यो आर्टिकल लेखेको छु र म त्यही आर्टिकलको सेरोफेरोमा अलिकति यो विषयमा कुरा गर्न गइरहेको छु। यो साउन 10 गते देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा, देवानगञ्ज वार्ड नम्बर 3 कप्तानगञ्जमा जुन तरिकाले प्रहरीले गोली चलायो र दुईजनाको मृत्यु भयो र त्यहाँ 1.5 दर्जन जति मानिसहरू घाइते भए। अहिले पनि विराटनगरमा केही घाइतेहरूको अवस्था गम्भीर अवस्था छ र विराटनगरमा उपचार भइराखेको छ। त्यसपछि सिराहाको गोल बजारमा भएको तनावमा पनि एकजनालाई गोली लागेर निधन भयो भने मधेसका विभिन्न जिल्लामा तोडफोड आगजनीका घटनाहरू पनि भए र यसलाई समाधान गर्नका लागि सरकारले सेना परिचालन गर्नेदेखि लिएर एकदमै धेरै सक्रियता देखायो र यो बीचमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक गर्ने, धर्मगुरुहरूसँग छलफल गर्ने कामहरू गर्नुभयो भने प्रधानमन्त्री बालेन्द्र शाहले पनि मधेस केन्द्रित दलका नेताहरूसँग छलफल गर्नेदेखि लिएर राष्ट्रका नाममा सम्बोधन गर्दै साम्प्रदायिक सद्भाव खलल हुन नदिउँ भन्ने आह्वानहरू गर्नुभयो। देशभरि शान्ति सद्भावका पक्षमा र्यालीहरू निस्के र धार्मिक हिसाबले मिलेर बसेको नेपाली समाजमा यस प्रकारका सम्प्रदाय सम्प्रदाय बीचका, धर्म धर्म बीचका झैझगडाहरू हुनु हुँदैन भनेर सारा नेपालीहरू एकमुख भएर सामाजिक सद्भावको पक्षमा आवाज उठाए। र यो घटना पछाडि यसले दिएका केही म्यासेजहरू मैले यो आर्टिकलमा लेख्न खोजेको छु। र पहिलो म्यासेज भनेको चाहिँ नेपालमा यो अहिलेसम्म प्रहरीहरूको चाहिँ आनीबानी सुध्रिएन, अनावश्यक रूपमा बल प्रयोग गर्ने र अरू तरिकाले भिड नियन्त्रण गर्न सक्ने परिस्थिति हुँदाहुँदै गोली चलाउने चलन यो 81 साल चैतमा तीन कुनेको घटनामा पनि त्यस्तै भयो। त्यस पछाडि यो 82 भदौ 23 को जेनजी आन्दोलनमा पनि त्यसै गरी गोली चल्यो भने यो साउन 10 गते राति देवानगञ्जमा पनि प्रहरीले किन गोली चलायो, गोली चलाउनु पर्ने कारण के थियो, आदेश कसले दिएको थियो, सिडिओले दिएको थियो कि माथिल्लो प्रहरी निकायले दिएको थियो कि गृहमन्त्रीले थियो कि प्रधानमन्त्रीले, कसको आदेशमा चाहिँ प्रधानमन्त्रीले आदेश दिएका थिए कि कसको आदेशमा गोली चलाइयो त भन्दाखेरि प्रहरीको बानी कहिल्यै सुध्रिएन। यो अहिलेको घटनाले दिएको एउटा सन्देश चाहिँ यो हो। त्यस्तै दोस्रो सन्देश यसले के दियो भने कतिपय तत्त्वहरू चाहिँ विभिन्न धार्मिक समुदायको बिचमा चाहिँ विद्वेष गराउने, साम्प्रदायिक दङ्गा मचाउने, एक खालको धार्मिक द्वन्द्व देशमा निम्त्याउन खोज्ने जति कसरत गर्ने अदृश्य शक्तिहरू थिए। ती शक्तिहरूले केही प्रयासहरू गर्न खोज्दा खोज्दै पनि देशमा जुन साम्प्रदायिक सद्भाव र एकताको पक्षमा आवाज उठ्यो, यसले के म्यासेज दिएको छ भने भोलि पनि कुनै तत्त्वहरूले यो देशमा धर्म र सम्प्रदायको बिचमा झगडा मचाउन खोज्यो भने नेपाली जनताले त्यसलाई अस्वीकार गर्छन्। के सत्तापक्ष, के प्रतिपक्ष, के हिन्दू, के मुस्लिम या के अन्य धर्मावलम्बी, बौद्धिस्ट सबै मिलेर धार्मिक सद्भावका लागि चाहिँ मैदानमा उत्रिन्छन् र एक भएर धार्मिक सहिष्णुताको पक्षमा लाग्छन् भन्ने सन्देश पनि यो घटनाले दियो। र भविष्यमा यस्ता साम्प्रदायिक खालका तनावहरू कसैले सिर्जना गर्न खोजेको छ, एउटा भाषामा भनिन्छ रोटी सेक्न खोजेको छ भने त्यसरी रोटी पाक्नेवाला छैन है, नेपाली जनताहरू चाहिँ एकमुख भएर सामाजिक सद्भावको पक्षमा छन् भन्ने म्यासेज पनि यो घटनाले दियो जस्तो मलाई लाग्छ। त्यो चाहिँ दोस्रो सन्देश हो भनेर मैले आर्टिकलमा उल्लेख गरेको छु। तेस्रो सन्देश चाहिँ यो बालेन सरकारलाई पनि अलिकति साइजमा ल्यायो यो घटनाले भन्ने मलाई लाग्छ। किनभने प्रधानमन्त्री बालेन्द्र शाह संसदलाई पनि नटेर्ने, विपक्षीहरूलाई पनि नटेर्ने, अनि रासपाका सांसदहरू, रासपाका समर्थकहरू विपक्षी दलहरूलाई साना दल, झोले आदि इत्यादि भनेर निन्दा गर्ने, घृणात्मक अभिव्यक्ति दिने र अलिकति यो सरकार चाहिँ दुई तिहाई बहुमत ल्याएपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अलि दम्भी र अलिकति चाहिँ घमण्डी भएको हो कि होइन, यो खालको चाहिँ सङ्केतहरू देखिन्थ्यो। तर यसमा चाहिँ साना दलहरूको पनि, सानो शक्तिको पनि राष्ट्रिय एकताका लागि महत्त्व छ है भन्ने महसुस चाहिँ यो घटनाले गरायो। प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछानेले जसरी सर्वदलीय छलफल भेला, सबै पक्षसँग चाहिँ छलफल र भेला कुराकानी गर्ने कामहरू यो बिचमा गर्नुभयो, त्यो एकदमै सकारात्मक भयो। र रासपालाई यसले पक्कै पनि एउटा के लेसन दियो होला भने राष्ट्रिय मुद्दाहरूमा सबै एक ठाउँमा उभिएर मात्रै, राष्ट्रिय एकता कायम गरेर मात्रै अगाडि बढ्न सकिन्छ, 2/3 छ भन्दैमा एक्लै अगाडि बढ्न सकिँदैन भन्ने यो घटनाले म्यासेज दियो भन्ने लाग्छ। र यो सकारात्मक कुरा हो। भोलि संविधान संशोधन गर्दा पनि म जे पनि गर्न सकिहाल्छु नि, प्रदेश पनि खारेज गर्न सकिएला अर्थात् प्रदेशलाई चलाउन सकिएला भन्ने खालको जुन रासपाका नेताहरूले ठानेका थिए, कतिपय नेताले त हाम्रो पहुँच पुगेका दिन हामी प्रदेश खारेज गर्छौँ भन्ने ढङ्गका अभिव्यक्तिहरू दिने गरेको पनि सुनिन्थ्यो। तर यो घटनापछि प्रधानमन्त्रीले आफू सङ्घीयताको विपक्षमा नरहेको, प्रदेशलाई बलियो बनाउने पक्षमा रहेको र हिन्दू राष्ट्रको पक्षमा आफू नरहेको, धर्मनिरपेक्षताकै पक्षमा रहेको भनेर जुन खालका अभिव्यक्ति दिनुभयो मधेस केन्द्रित दलहरूसँगको छलफलमा भन्ने बाहिर आएको छ। यदि त्यो सत्य हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब 2/3 छ भन्दैमा आफू खुसी संविधान संशोधन लगायतका कामहरू गर्दैन र मधेसको सेन्टिमेन्टसँग जोडिएको सङ्घीयतालाई अलिकति पनि आँच आउन दिँदैन यो सरकारले भन्ने सङ्केतहरू यो घटनाले दिएको छ। र यसले पनि एउटा सरकारको साइज देखाउनका लागि यो नकारात्मक परिस्थिति भए तापनि यसले चाहिँ सरकारलाई एउटा सकारात्मक पाठ दियो भन्ने मलाई लाग्छ। र चौथो सन्देश चाहिँ यो जनकपुर धाममा पुगेपछि चाहिँ यो सरकारका लागि दाँतमा ढुङ्गो लागे जस्तो भएको छ। किनभने गृहमन्त्री सुदन गुरुङले एउटा अमुक धार्मिक समुदायसँग वार्ता गरेको र उनीहरूको कुराहरूलाई चाहिँ सकारात्मक अभिव्यक्ति दिएर त्यसप्रति सरकार सकारात्मक छ भन्ने म्यासेज दिएको, खास गरी हिन्दू राष्ट्र स्थापनाका लागि सकारात्मक जवाफ दिनुभएको, मौखिक जवाफ दिनुभएको उहाँले भन्ने खालको कुराहरू त्यो वार्तामा सहभागी कतिपय समूहले बताएका छन्। यसले चाहिँ अलिकति सरकारलाई के गरेको छ भने एकातर्फ प्रधानमन्त्रीले धर्मनिरपेक्षता र सङ्घीयताप्रति प्रदेशको अधिकारप्रति प्रतिबद्धता जनाउने, अर्कोतिर गृहमन्त्रीले एउटा यो सबै सामाजिक सद्भावको कुरा गरिराखेका बेला, साझा पहिचानको कुरा भइराखेका बेला एउटा निश्चित समुदायलाई चाहिँ वार्तामा बसेर अनि केही आश्वासनहरू दिएको भन्ने जुन खालको म्यासेज आएको छ र 13 बुँदे त्यो सहमतिमा सरकारले सही चाहिँ गरेको होइन, तर 13 बुँदे माग बुझेको मात्रै हो भनेर भनिए तापनि यो जुन कुराहरू पछिल्लो उसमा चाहिँ जनकपुर धाममा गृहमन्त्रीको उपस्थितिमा एउटा निश्चित समूहसँग वार्ता गरिएको कुराहरू आयो, यसले चाहिँ अलिकति दाँतमा ढुङ्गो लागे जस्तो सरकारलाई भएको छ। पक्कै पनि सरकारले यो कुरामा संवेदनशील हुन्छ र एउटा एकल पहिचान होइन, एकल धार्मिक पहिचान, एकल जातीय पहिचान होइन कि सबैको साझा पहिचानलाई आत्मसात गर्दै संविधानका आधारभूत स्तम्भहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता जस्ता संविधानका आधारभूत तत्त्वहरूलाई दखल दियो भने संविधान सभाले शक्ति सन्तुलनको रूपमा स्थापना गरेका मान्यताहरू भत्काउन खोजियो भने त्यसले चाहिँ धेरै कुराहरूमा असर पर्न सक्छ र देशमा चाहिँ अशान्ति मचिन सक्छ भन्ने खालको म्यासेज पक्कै पनि पाठ पक्कै पनि यो सरकारले सिकेको छ होला भन्ने मलाई लाग्छ। र यसरी केही युवाहरूको रगतको बलिदानी पछि यो एकदमै नहुनुपर्ने नकारात्मक घटना भयो र त्यो बलिदानी पछि केही पाठहरू देशले, सरकारले र समग्र नागरिकले सिकेको छ। यो घटनाले पाठ सिकाएको छ। मुख्य गरी चाहिँ दण्डहीनताले प्रश्रय नपाओस्। अहिले साम्प्रदायिक सद्भावको कुरामा सरकारले जोडका साथ त्यो कुरा गरिराखे तापनि रासपाका नेताहरू जनकपुरसम्म पुगेर सामाजिक सद्भाव कायम गरौँ भन्दै र्यालीमा सहभागी भए तापनि देवानगञ्जमा साउन 10 गते राति राज्य पक्षबाट गोली नचलाएको भए यो साम्प्रदायिक सद्भाव भड्किने खतरा हुँदैन थियो। त्यसकारणले यो समस्याको जड राज्य पक्ष नै हो, जसले नगर्नुपर्ने काम गर्यो, नचलाउनु पर्ने गोली चलायो र हिंसा हत्याको काम गर्यो र एउटा साम्प्रदायिक सद्भावलाई चाहिँ तरङ्गित बनाउने जुन ढङ्गको काम गर्यो त्यो पत्ता लगाउनु पर्यो, त्यो गोली किन चलाइएको हो, दोषीलाई कारबाही गर्नु पर्यो, दण्डहीनतालाई प्रश्रय दिन भएन। अहिलेसम्म दण्डहीनताले प्रश्रय पाउँदै आएको छ। हिजो जेन्जी आन्दोलनको बेलामा पनि सिंहदरबार जलाउनेदेखि लिएर गोली चलाउनेहरू सम्पूर्णमाथि चाहिँ उचित छानबिन र कानुनी कारबाही हुनुपर्छ भन्ने माग उठिराखेका बेलामा फेरि अर्को दण्डहीनताले प्रश्रय नपाओस् भन्न चाहन्छु। र मेरो आर्टिकल चाहिँ यही युट्युब च्यानलको कमेन्ट बक्समा त्यसको लिङ्क मैले हाल्नेछु र त्यसमा यहाँहरूले पढ्न सक्नुहुनेछ भन्दै यो पछिल्लो परिस्थितिले सिर्जना गरेका केही म्यासेजहरू, सिंहदरबारलाई दिएका केही म्यासेजहरूको बारेमा मैले चर्चा गरेँ। भिडियो सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो यो व्यक्तिगत च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि मलाई अरू पनि भिडियो सामग्रीहरू बनाउन ऊर्जा प्राप्त होस् भन्दै यहीँ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।